सो रिसेन्टली नै मेरो बाइकमा चाहिँ जस एउटा प्रब्लम आयो गाइज, जुन चाहिँ के भन्छ अरे बाइकबाट चाहिँ पेट्रोल लिकेज भइरहेको थियो ट्याङ्की क्र्याक भएर, अनि जुन चाहिँ रिस्की पनि हो। अनि त्यही भएर मैले सोरुम लिएर गएर बाइक देखाइहालेँ। अनि वायरिङहरू यताउति बल्बको समस्या पनि रहेछ। अनि सबै कुराहरू चेन्ज गर्दा गर्दा अनि जस राम्रै खर्च भयो यसपालि मेरो। अनि सो हिँड्ने मान्छे लड्छ गाइज, बाइक बिग्रियो अनि मैले चाहिँ विथआउट एनी रिस्क गएर बनाएँ। अरू क्लिपहरू चाहिँ यस्तो छ है।
के भएर रहेछ अब हेरौँ त। So okay, here is my new ट्याङ्की। के गर्नु त नि अब त्यो नटलाई मिलाउनलाई यहाँ हो। हाम्रो बाइकको चाहिँ त्यो पेट्रोल क्लिन गर्ने चाहिँ हो यसले हो। हाम्रो फोहोर पेट्रोलहरू चाहिँ यसले छान्छ कि गाइज। मेरो बाइकको मुटु गाइज इसियु यहाँ छ। यसलाई कति पर्छ? 5500?
होइन, 22,000।
22,000? ओ गाइज, यसलाई 22,000 पर्छ यार बाइकको मुटुलाई। Okay, my bike is finally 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 ready है त, रेडी टु रेस अब सट्ट लागेर। ओके, मेरो बाइकलाई त्यो चम्किरहेछ आज यार। So here is my bike. मेरो बाइक चाहिँ पुरै कम्प्लिट भइसक्यो गाइस, सर्भिसिङ यताउता सबै गरेर जे यसपालि जस्तै 10-15 हजार जस्तो खर्च भयो बाइकमा, ठिकै छ अहिलेलाई। मैले लास्ट टाइम चाहिँ धेरै कुराहरू चेन्ज गरेको थिएँ, तपाईँहरूले हेर्नु भएको छैन भने गएर चेकआउट गरेर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ जेस कति टाढै जानु लागेको भएर चाहिँ जे सबै मेन्टेनेन्स गरेर बाइक चाहिँ रेडी छ। So as you can see my beast होइन, चट्ट लाएर टलक्क भइसक्यो। यति भएपछि मलाई पनि आनन्द।